नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, आजको विशेष नयाँ ज्योतिषी कार्यक्रममा सज्जनवृन्द, विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहला, ग्रह गोचर स्थिति, व्यापार व्यवसाय, विद्यार्थीवर्गका लागि, राजनैतिक गर्ने व्यक्तित्वहरूका लागि र सरकारी तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि के कस्तो स्थिति रहला, विशेष गरिकन हर जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि हेल्थ क्षेत्र अन्य क्षेत्रहरूबाट पनि के कस्तो स्थिति रहला त, विशेष गरिकन शुभ अशुभ स्थितिको बारेमा जानकारी आजको कार्यक्रममा भरपूर मात्रामा रहनेछ। कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला सज्जनवृन्द। त सुरु गरौँ मेष राशिका व्यक्तित्वहरूका लागि। मेष राशिको स्वामी मंगल सज्जनवृन्द, विशेष गरिकन उसै पनि धनु राशिमा रहेका सूर्यले मकर राशिमा गोचर गर्नेछन् सज्जनवृन्द। विशेष गरिकन धनु राशिबाट सिधै मकर राशिमा गोचर हुनेछ सूर्यको। सूर्य नारायणले राशि परिवर्तन गरे सँगसँगै राशि चक्रको प्रथम नम्बरको राशि मेष राशि, जसको स्वामी मंगल छन्, त्यो राशिलाई के कस्तो असर शुभ अशुभ पर्ला त त्यसको विषयमा पनि चर्चा हुनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। त प्रिय सज्जनवृन्द, विशेष गरिकन अत्यन्त राम्रो कुरा गर्दाखेरि मेष राशिका व्यक्तित्वहरूका लागि उसो त फलिफापजनक महिना रहेको छ माघ महिना मेष राशिका व्यक्तित्वको लागि। यसै पनि सुनमा सुगन्ध, अत्यन्त राम्रो महिना, अत्यन्त सफलताकारक महिना रहनेछ मेष राशिका जातक जातिकाहरूका लागि। विशेष जब सेक्टरको कुरा गर्दाखेरि ह्याप्पिनेसजनक डेजहरू रहनेछन्, प्रत्येक दिनहरू नयाँ आनन्दित रहनेछन् सज्जनवृन्द र सुमनत भाग्य लिएर उपस्थित हुनेछन्। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि भाग्य मजबुत रहनेछ, भाग्यमा नयाँ नयाँ स्थितिहरू रहनेछन् सज्जनवृन्द। कर्मस्थान अत्यन्त महत्त्वपूर्ण छ। कर्मस्थान महत्त्व भइरहेका सिचुएसनमा यता सूर्य ग्रहको प्रभाव पनि रहनेछ सज्जनवृन्द, विशेष मेष राशिका व्यक्तित्वहरूका लागि। त कर्मेश सूर्यको प्रभावले अत्यन्त लाभकारी बनाउनेछ हजुरका लागि, विजयशील बनाउनेछ, शत्रु भयबाट बचाउनेछ सज्जनवृन्द। लाभकारक स्थिति रहनेछ। व्यापार व्यवसाय अन्य क्षेत्रमा सरकारी तवरमा गभर्मेन्ट सेक्टरका कार्यहरू गर्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ पुरस्कृतजनक समय रहनेछ मेष राशि हुने जातक जातिकाहरूका लागि। त विशेष रूपमा सरकारी कार्यमा ढिलासुस्ती भइराखेको थियो, बाधा व्यवधानहरू उत्पन्न भइराखेका थिए, कामहरू अगाडि बढ्न सकेका थिएनन् हजुरको भनेपछि यो माघ महिनामा सरकारी तवरका कार्यहरू यानि गभर्मेन्ट सेक्टरका कार्यहरूबाट सफलता प्राप्ति हुनेछ माघ महिनामा सज्जनवृन्द। र मेष राशिका व्यक्तित्वको लागि उन्नतिकारक महिना रहेको छ। विशेष गरिकन आर्थिक क्षेत्रमा अत्यन्त राम्रो स्थिति देखा परेको छ र लाभकारक स्थिति पनि रहनेछ सज्जनवृन्द, बेनिफिटजनक स्थिति रहनेछ र पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। रोकिएको जुन मनी थियो या इन्भेस्ट गरेका सेक्टरमा या मार्केटमा अन्य सर्टेन टाइमका लागि हजुरले कुनै मनी कसैलाई दिनुभएको थियो भनेपछि त्यो प्राप्त हुने सुयोग हजुरका लागि निर्माण भएको छ सज्जनवृन्द र धन प्राप्ति लाभजनक रहेको छ, उन्नतिकारक रहेको छ हजुरहरूका लागि। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ विशेष गरिकन माघ महिनामा सज्जनवृन्द है त। र विशेष गरिकन भनेको नयाँ चिजहरूको प्राप्ति, विलासिताका चिजहरूको प्राप्ति विशेष गरिकन रहनेछ हजुरहरूका लागि। पुरस्कृत हुने सुसमय पनि हजुरहरूका लागि रहेको छ सज्जनवृन्द। यता विशेष गरिकन भनेको पारिवारिक क्षेत्रमा थोरै तनाव टेन्सनहरू रहन सक्छ। अत्यन्त सजग सावधान रहिकन आफूलाई भड्कापमा नराखिकन अग्रसर भइकन कार्य गर्दै गएका खण्डमा अवश्य पनि सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। नआत्तिकन आफूलाई कमजोर नपारिकन कार्य गर्दै जानुहोला, हजुरहरूका लागि सफलताजनक नै रहनेछ विशेष गरिकन मेष राशिका जातक जातिकाहरूका लागि चाहिँ। यता मङ्गलको प्रभाव विशेष गरिकन लाभजनक स्थितिमा रहेको छ सज्जनवृन्द र उपलब्धिजनक रहनेछ।
गरिएका काम कारोबारमा भरपूर मात्रामा सफलता पनि प्राप्ति हुनेछ, विजयशील पनि प्राप्ति हुनेछ, कन्फिडेन्स पावरमा वृद्धि पनि हुनेछ, मजबुतता अझ दृढ हुनेछ सज्जनबिन, दृढ सोच, दृढ क्यारेक्टरमा पनि वृद्धि भएर जानेछ। हजुरको माइन्ड मस्तिष्कमा एक प्रकारको ऊर्जा, नयाँ नवीन ऊर्जाको बास हुनेछ सज्जनबिन। विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि प्रेम भाव जागृत भएर जानेछ सबै व्यक्तित्वहरूप्रति जो रिसाएर गएका थिए केही समय अगाडि भनेपछि हजुरहरूका लागि माघ महिनामा तिनै रिसाएर गएका व्यक्तित्वहरू पनि हजुर समक्ष हात जोडेर आउनेछन् सज्जनबिन। किनकि गल्ती त सबैको हुन्छ, तर कहिलेकाहीँ मेष राशिका व्यक्तित्वहरूलाई के हुन्छ भन्दाखेरि विशेष गरिकन भनेको राम्रो गर्दा गर्दै पनि अपजस बेहोर्नुपर्ने, कार्यमा राम्रै गरेको छ, बोल्दाखेरि अत्यन्त राम्रो मिठासजनक तरिकाले कसैको भलो होस् भनिकन बोलेको छ, तर पनि कहिलेकाहीँ अपजस अपयशहरू बेहोर्दिनुपर्छ जीवनमा। त त्यस्तो सिचुएसन भएको थियो या त्यस्तो घटनाहरू कुनै भएका थिए भनेपछि हजुरहरूका लागि अब त्यसबाट पनि अत्यन्त लाभकारक रहनेछ, यानि सबै सुल्झिनेछ सज्जनबिन। या त गभर्मेन्ट सेक्टरका कार्यहरूमा विवाद भएको थियो, या जग्गा जमिन सम्बन्धीको तनाव थियो, या पैतृक सम्पत्ति सम्बन्धीको कुनै तनाव, बाधा, उल्झनहरू उत्पन्न भइराखेका थिए भनेपछि यो माघ महिनामा हजुरहरूका लागि विजयशील रहनेछ, यानि लाभजनक रहनेछ, भरपूर मात्रामा प्रोफिटको गेन गर्न सकिनेछ। हजुरले इन्भेस्ट गरिएको चाहे त्यो सर्टेन टाइमका लागि होस्, चाहे लङ टर्मका लागि होस्, हजुरले इन्भेस्ट गर्नुभएको थियो भनेपछि त्यसबाट पनि हजुरलाई बेनिफिट प्राप्ति हुनेछ सज्जनबिन। अत्यन्त राम्रो कारक रहेको छ। फाइनेन्सियल क्षेत्रमा पनि अत्यन्त राम्रो स्थिति रहनेछ सज्जनबिन। र विशेष गरिकन लङ ट्राभल पनि नहोला भन्न सकिन्न। यो विशेष गरिकन भनेको भ्रमण यात्राहरू हजुरहरूका लागि रहेको छ सज्जनबिन माघ महिनामा मेष राशि हुने व्यक्तित्वहरूका लागि। र पर्यटन क्षेत्रबाट पनि हजुरहरूलाई त्यो सेक्टरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि लाभजनक स्थिति रहेको छ। र यता शुक्रको प्रभावले विशेष गरिकन लभ लाइफमा अत्यन्त खुसियाली, प्रेमजनक मधुरता छाउनेछ सज्जनबिन, अत्यन्त राम्रो स्थिति रहनेछ विशेष शुक्रको प्रभावले है। सम्बन्धहरूमा बिग्रेका सम्बन्धहरू पनि तिता मिठा मिठा जुन सम्बन्धहरू थिए ती सम्बन्धहरू पनि बिग्रेका सम्बन्धहरू पनि मिठासपूर्ण तरिकाले खुसियाली छाउनेछ सज्जनबिन, मेलमिलाप रहनेछ। उसो त राजयोगको प्रभाव पनि विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि माघ महिनामा भन्न गइराखेको छ। मैले भने प्रेम स्थितिमा अत्यन्त राम्रो हुनेछ, सुधार भएर जानेछ र दाम्पत्य जीवनमा कुनै क्लेश थियो, फाटोपना थियो भनेपछि त्यसमा पनि हल भएर जानेछ, सम्बन्धहरूमा सुधार आउनेछ, मिठासता छाउनेछ सज्जनबिन। र पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि विशेष गरिकन अत्यन्त राम्रो अवसर प्राप्ति छ। यो माघ महिना जस्तो अवसर हजुरहरूका लागि राजनैतिक गर्ने व्यक्तित्वहरूका लागि, पोलिटिक्स क्षेत्रमा जुधिराख्नुभएका व्यक्तित्वहरूका लागि चाहिँ अत्यन्त राम्रो कारक मान्न सकिन्छ। हजुरहरूलाई पनि पद वृद्धिको स्थिति रहनेछ विशेष यो माघ महिनामा सज्जनबिन। त विपरीत लिङ्गीको साथ सहयोग सपोर्ट पनि हजुरहरूलाई भरपूर मात्रामा रहनेछ। यता राहुको प्रभावले यानि 12th हाउसको राहुले विशेष गरिकन हेल्थमा थोरै प्रब्लमहरू आउन सक्छ। अत्यन्त सावधानी सजग रहनुहोला खानपिनदेखि लिएर अन्य चिजहरूमा पनि सज्जनबिन। होसियारिता चाहिँ हजुरहरूले भरपूर मात्रामा होसियारी सावधानता अपनाउनु होला खानेकुराहरूमा विशेष गरिकन भनेको। र हेल्थमा केही न केही प्रब्लमहरू उत्पन्न हुन सक्छ, नर्मल प्रब्लम हो, अत्यन्त सावधान रहनुहोला, यो पनि शुभ नै मान्न सकिन्छ। र विशेष गरिकन भनेको यता विपरीत लिङ्गीको या स्त्रीजनहरूको भन्दाखेरि सिधै भन्दाखेरि स्त्रीजन लेडी वर्गहरूको साथ, यदि जेन्ट्स हुनुहुन्छ भने लेडिज, लेडिज हुनुहुन्छ भने जेन्ट्स वर्गको साथ हजुरहरूको जीवनमा सहयोग प्राप्ति हुनेछ भरपूर मात्रामा विपरीत लिङ्गीहरूको सज्जनबिन। काम गर्ने नयाँ जोस जाँस अर्थात् जोस जाँगरमा वृद्धि भएर जानेछ। इन्कमका सोर्सहरू पनि गेन हुनेछन् सज्जनबिन। जीवनले राइट वेलाई पक्ड्नेछ, शुभता छाउँदै जानेछ। वैदेशिक क्षेत्रमा कार्य काम कारोबारहरू गर्ने व्यक्तित्वहरू, विदेशसँग लेनदेन गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक उन्नतिकारक नै मान्न सकिन्छ यो माघ महिनामा सज्जनबिन। स्टुडेन्ट वर्गहरूका लागि पनि पढाइ लेखाइको स्थिति हेर्दाखेरि अत्यन्त राम्रो स्थिति रहनेछ। पढाइमा अझै जोस जाँगर बढ्दै जानेछ र भरपूर मात्रामा सफलता पनि प्राप्ति हुनेछ। म्युजिसियन क्षेत्र, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो पुरस्कृतजनक योग रहेको छ सज्जनबिन। विशेष गभर्मेन्ट सेक्टरका कार्यहरूबाट लाभजनक रहेको छ। विशेष गरिकन भनेको मेष राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ। त सज्जन हजुरहरूका लागि 17 र 18 गतेको दिन जुन छ यो दुईटा दिन चाहिँ अत्यन्त उत्तम रहेका छन्, उत्तम कारकका रहेका छन्। कुनै पनि नवीन कार्य, नयाँ कार्यहरू गर्नु पूर्व हजुरहरूले भरपूर मात्रामा सावधान रहिकन अगाडि बढ्नुहोला। विशेष भनेको अमृत बेला, लाभ बेलाहरूलाई प्रयोग गरिकन शुभ बेलाहरू हेरेर मात्रै कुनै पनि कार्यहरू गर्नुहोला, हजुरहरूको लाभजनक रहनेछ। पूजा गर्नु अर्थात् कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीको आरती जुन छ त्यो आरती पढेर या हनुमानजीको पूजापाठ गरेर मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। हनुमानजीको कृपा असीम हुने गर्दछ। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि। उनीहरू मेष राशिका व्यक्तित्वहरू उसो त जीवनमा जोखिमहरू अत्यन्त उठाउँछन्, जोखिममा खेल्न मन पराउने राशि, कहिलेकाहीँ यसै पनि जोखिम आइदिने जीवनमा। यही कारणले जस पनि प्राप्ति हुन्छ र अपजस पनि प्राप्ति होइदिन्छ सज्जनबिन। यो कुरामा चाहिँ अत्यन्त सावधान रहिकन अगाडि बढ्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस् सज्जनबिन भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला। जय रहोस् सज्जनबिन।